गाइस फाइनली आइडेन्टिटी कार्ड पनि पाएँ होइन। यो नभएको कारणले मलाई चाहिँ टेस्ट एक्जाम दिनु पनि यति गाह्रो बनाएको थियो कि यस्तो रिस उठेको कि मलाई त त्यतिखेर त्यहीँ पच्याक पच्काउनु मिल्ने होइन, पच्काउनु जस्तो झोक चालेको थियो होइन। साह्रै बेहोरा सकेको क्या जुन ओनरको चाहिँ। So hey guys, welcome back my another vlog. तपाईँलाई मेरो अर्को एउटा ब्लगमा फेरि पनि स्वागत छ। आज पनि तपाईँहरूमा अर्को एउटा नयाँ ब्लग लिएर आइसकेको छु र अहिले चाहिँ म बिहान उठेर होइन फ्रेस भएर क्लास जानु लागेको अनि रेडी भएर जानुपर्ने होइन। अनि आज चाहिँ जुन मैले यो पढ्दै गरेको इन्स्टिच्युटमा चाहिँ मैले हाफ पेमेन्ट मात्रै गरेर पढ्दै थिएँ कि अहिलेसम्म, तर मलाई यो हाफ पेमेन्ट गरेर पढ्दै गर्दाखेरि चाहिँ अलिकति अप्ठ्यारो फिल भयो भनौँ न। मतलब कस्तो भयो भने सुरुमा आएर यहाँ बसेर गर्दै गर्दाखेरि पैसा हुन्थेन होइन, थिएन। अनि मतलब पैसा त थियो फुल पेमेन्ट गर्ने, तर यताउति अब सुरुमा रुम बस्दै गर्दाखेरि सामानहरू जोड्नुपर्छ नि त, यताउता गर्नु पऱ्यो होइन। अनि त्यसको लागि पैसा अलिक कम थियो, त्यही भएर मैले हाफ पेमेन्ट मात्रै गरेर राखिरहेको थिएँ। तर मलाई चाहिँ एक्जाम लेख्नको लागि एकदमै मतलब टेस्ट अरूभन्दा नि टेस्ट एक्जाम लेख्नको लागि चाहिँ हाफ पेमेन्ट गरे पनि यहाँको इन्स्टिच्युटमा चाहिँ एकदमै गाह्रो होइन, एकदमै गाह्रो लाग्यो। किनभने आइडेन्टिटी कार्ड पनि यहाँको सरले मतलब जुन ओनर छ उसले चाहिँ एक्जामको जुन एन्सर सिटै नदिने क्या, अनि त्यही भएर लास्टै गाह्रो भइरहेछ, हरेक हप्ता त्यस्तो भइरहेछ होइन। अनि योचोटि त लास्टै गरेँ क्या, अनि पैसा हुन त अहिले आएको छ होइन। अनि आज चाहिँ त्यही पैसा झिकेर फुल एडमिसन गरेर आइडेन्टिटी कार्ड पनि बनाउनु पर्नेछ होइन। अब आज फुल पेमेन्ट गरेर आइडेन्टिटी कार्ड बनाउनु जाँदैछु। अनि क्लास पनि जानुपर्ने, अहिले बिहानको क्लास गएर त्यतिरै बनाउनु पर्छ, पहिला क्लास जाने त्यसपछि अरू प्रोसेस गर्ने होइन। अब चाहिँ म फटाफट रेडी हुन्छु, टाइम पनि भइसक्यो क्लास जाने। यत्तिकै शीतल भएको छ नि है, अहिले एकछिन फर्किँदा कस्तो गर्मी हुन्छ। अहिले चाहिँ हामी क्लास जाँदैछौँ होइन। आज चाहिँ बुढोको मुखमा पैसा छर्किदिनु पर्नेछ, पैसा धेरै भएर मातेर कम्तीको भएको छैन होइन। मलाई त लास्टै रिस उठेको क्या त्यो बुढोदेखि त नि, यस्तो रिस उठेको छ कि आज। अन्त पैसा अस्ति नै आएको कि अब त्यो झिकेर एडमिसन गर्नु जानु चाहिँ नभएको क्या, अनि अब टाइम नमिलेको कारणले गर्दा गरेको थिइनँ। अनि आज चाहिँ गर्ने हो फुल। बुढोको अनुहारमा एक चापट हान्नु मन लागिरहेको छ, मिल्दैन नि त होइन। ओनरको त्यस्तो रिस उठेको छ क्या ओनरसँग अस्ति जस्तै। ओके, अहिले चाहिँ हामी क्लास सकेर ब्याङ्क जाँदैछौँ। अनि पहिला एटिएमबाट पैसा झिक्ने, त्यसपछि चाहिँ एडमिसन गर्न जाने। ल गाइस फाइनली आइडेन्टिटी कार्ड पनि पाएँ होइन। यसको लागि होइन यति साह्रो पारेको छ, यसले गर्दाखेरि होइन एक्जाम धरी दिनु नपाएर रिसैले बनाएको क्या यो चाहिँ। अनि आजै पैसा झिकेर पेमेन्ट गरेर आजै अनि यो पनि फ्याट्टै बनाइहालेको, मतलब फ्याट्टै बनाइ पनि हालेको। ल गाइस अहिले चाहिँ म रुम आइपुगिसकेँ होइन। अनि गर्मी एकदम छ, हप हप पारिरहेको छ होइन। अनि त्यही हो, आज आइडेन्टिटी कार्ड बनाउनु थियो, रिसैको झोकमा आज आइडेन्टिटी कार्ड बनाएको होइन। बुढोले यस्तो रिस उठायो कि यस्तो रिस उठायो कि होइन। अनि यहाँ चाहिँ अब विद्यार्थीहरूको नि एकदम क्रेज छ नि त, अनि बुढोले पैसा मजाले कमाइरहेको छ। अनि विद्यार्थीहरूको क्रेज चाहिँ किन छ भने यहाँ चाहिँ प्रकाश सर भन्ने एउटा सर हुनुहुन्छ, उहाँले चाहिँ एकदमै राम्रो पढाउनुहुन्छ क्या कोरियन भाषा। सो अनि उहाँ चाहिँ अलरेडी कोरिया पुगेर पनि आइपुग्नु भएको, त्यही भएर उहाँले चाहिँ मजाले पढाउनुहुन्छ। अनि त्यही भएर विद्यार्थीहरू चाहिँ उहाँको क्लास ल्याउनु भनेर आएको, तर जुन ओनर भन्ने चिज चाहिँ एकदम खतम छ होइन। अनि अब चाहिँ उहाँले चाहिँ हामी अन्तिम हो, हामीलाई पढाएपछि चाहिँ हामी पछिको स्टेपलाई चाहिँ कुनैलाई पनि पढाउनुहुन्न उहाँले चाहिँ होइन, नयाँ होस् या पुरानोलाई कुनैलाई पढाउनुहुन्न। त्यहाँदेखि उहाँ चाहिँ झापामा नयाँ उहाँको आफ्नै प्राइभेट इन्स्टिच्युट खोलिसक्नु भएको छ, त्यहीँ गएर बस्नुहुन्छ उहाँ चाहिँ, मतलब त्यहीँ पढाउनुहुन्छ। अनि तपाईँहरू जति पनि यहाँ आउने सोच बनाउँदै हुनुहुन्छ, नयाँ हुनुहुन्छ भने चाहिँ यहाँ नआउनुहोस् होइन, सिधा बरु झापामा गएर चारालीमा खोल्नु भएको रहेछ, त्यहाँ गएर बरु ल्याउनुहोस् होइन। अब प्रकाश सर अब 1-2 महिना पढाएर ती सर्दै हुनुहुन्छ, त्यहाँ गएर पढ्नुहोस् होइन। अब यहाँ जति पनि पढाउने, अब पढाउनेहरू भनेको सबै नयाँहरू मात्रै हुन्छ, मतलब जुन पढ्दै गरेको स्टुडेन्टले नै पढाउने हो, अरूलाई पनि पढाउँदाखेरि होइन। त्यसमा अब हुन त उहाँहरूले पनि राम्रै पढाउनुहुन्छ, तर त्यो जुन अलरेडी पुगेर भोगेर आउने भन्दा त्यो नभोगी पढाउनेमा धेरै फरक हुन्छ नि त। अनि गएर अलरेडी पुगेर आइसक्नु भएको सर छ, अनि उहाँले पढाएको धेरै मास्टरको धेरै स्टुडेन्टहरू उहाँकै गाइडलाइन्समा पढेर कोरियाको धेरै हुनुहुन्छ क्या। सो त्यही भएर अनि पढ्नै छ भने चाहिँ अबदेखि चाहिँ आउँदो सालदेखि चाहिँ त्यहाँ गएर पढ्न सक्नुहुन्छ है, मेरो चाहिँ सुझाव त्यही हो। सो यो नभएको कारणले मलाई चाहिँ टेस्ट एक्जाम दिनु पनि यति गाह्रो बनाएको थियो कि यति ल्याङ गरेको कि म्यासाला होइन, छोरी मान्छेलाई पनि छिर्नु दिन्छ, आइडेन्टिटी कार्ड हुनेलाई म जति पछाडि फ्याट फ्याट छिर्नु दिन्छ, नहुनेलाई चाहिँ छिर्नै नदिने क्या। यस्तो रिस उठेको कि मलाई त त्यतिखेर त्यहीँ पच्याक पच्काउनु मिल्ने होइन, पच्काउनु जस्तो झोक चालेको थियो होइन। अब त्यस्तो त गर्नु मिल्दैन तैपनि होइन, रिस चाहिँ त्यति साह्रो उठेको थियो।
सो अनि बनाएको छु। अब चाहिँ रुममा आइपुगिसकेँ अनि लुगाहरू पनि धुनु छ, खाना सब्जी बेलुकाकै छ, मतलब भात चाहिँ पकाउनु पर्ने छ, सब्जी चाहिँ बेलुकाकै उब्रेको छ। हिजो च्वाचेको मासु लिएर खाएको। अनि इलाममा आएर चाहिँ सुँगुरको मासु कहिले खाएको थिइनँ, अनि त्यही भएर हिजो खाइदिउँ न त भनेर आधा केजी लिएर खाएको, के खानै नसकेर डङ्गुर उफ्रिरहेको छ त्यहाँ पर होइन। सो अनि अब फटाफट नुहाइधुवाइ गर्छु, लुगा धुन्छु बिहानै होइन। अब दिउँसो भएपछि त घाम अलिअलि लागिरहेछ बिहान, अहिले भरे दिउँसो भएपछि त त्यो पनि हराउँछ क्या, त्यही भएर फटाफट अब चाहिँ लुगा सुगा धुने अनि खाना खाने।
लगायत खाना चाहिँ पाकिसक्यो होइन। अनि बेलुकाको सब्जी छ, हल्का आलु मिट होइन, सुँगुरको मासु रहेको थियो नि त बेलुकाको, अनि अब चाहिँ यसकै खाना खान्छु। अनि मैले चाहिँ लुगा पनि धोएर सुकाइसकेँ, अब चाहिँ खाना खाने, त्यसपछि फेरि दिउँसोको पढाइहरू गर्ने भन्ने काम छ, त्यही हो होइन। डेली काम भनेको त्यस्तो हुन्छ आजकल, अनि खासै भ्याइँदैन होइन। घरबेटी आन्टीहरूको मकै पनि कत्रो ठुल्ठुलो भइसक्यो, बाफरे। म आउँदा यत्रो यत्रो सानो सानो थियो, अहिले यत्रो ठुल्ठुलो भइसक्यो।
एक महिनामा यति धेरै अन्तराल, बाफरे बाफरे। हाम्रोमा त एक महिनामा त यत्रो ठुलो त बढ्दैन होला हौ, एक महिनामा कत्रो ठुल्ठुलो भएको। ओके गाइज, अहिले चाहिँ बेलुकाको खाना पकाएर खाइसकेर होइन, अनि थालबाट साफ गरेर अब चाहिँ सुत्ने टाइम भइसक्यो होइन मेरो चाहिँ। अब चाहिँ सुत्ने होइन, अनि सुत्ने बेलामा चाहिँ एकछिन पढ्ने बानी छ क्या मेरो चाहिँ। तपाईँहरूको कस्तो छ होइन, अब त्यो च्याप्टर दिनमा एउटा च्याप्टर पढाइ हुन्छ, अनि च्याप्टर वाइजको पढाइमा भोलिको लागि अझै मिनिङ पढेर गयो भने भोलिको च्याप्टर पढ्न अलिक सहज हुन्छ क्या, त्यही भएर अनि त्यसको लागि मिनिङ पढ्नुपर्ने छ होइन। यहाँ मिनिङ बुक पनि लिएर आएको छु। र अनि तपाईँहरूमा चाहिँ पहिलाको जस्तो डेली ब्लग लिएर आइरहनु पाएको छुइनँ, किनभने अब यस्तै हो, पढाइमा अलिकति फोकस बढी हान्नुपर्ने भइराखेको छ अवस्था होइन, अझै पनि पुगेको छैन पढाइमा त्यति धेरै। अनि साथसाथै अब एक्जाम पनि आउने कुरा छ, त्यही भएर मैले चाहिँ एकछिन केही महिनाको लागि ब्लगिङलाई चाहिँ थोरै थोरै स्थगित राख्दैछु। बिचबिचमा थोरै थोरै चाहिँ आउँछ, पहिलाको जस्तो डेली आउँदैन, तर एक्जाम दिइसकेपछि चाहिँ फेरि अब डेली आउँछ भन्न चाहन्छु होइन। र त्यति दिनजेलसम्मको लागि चाहिँ तपाईँहरूमा जो जसले मलाई सपोर्ट गरिदिनुहुन्छ हेर्नुहुन्छ तपाईँहरूमा क्षमा चाहन्छु होइन। अब यसमा त्यति साह्रो ग्रोथ पनि छैन नि त यो च्यानलमा, त्यही भएर अनि केही समयको लागि चाहिँ मैले यसलाई स्थगित राखेर पढाइलाई अघि बढाएर अब अलिक पछि राम्रो क्वालिटीको फोन सोन लिएरै गर्नु पर्ला भन्ने सोच गरिरहेको छु। सो त्यही भएर ब्लग आएन भनेर दुःखमा चाहिँ नगरिदिनु होला, थोरै थोरै भने आउँछ, थोरै थोरै आए पनि हेल्प चाहिँ गर्नु होला होइन। अब यति भन्दै आजको ब्लग पनि यहीँ टुङ्ग्याउँछु। सो तपाईँहरूलाई आजको ब्लग कस्तो लाग्यो, मन पऱ्यो भने एक लाइक र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। र फेरि अर्को ब्लग लिएर आउँदासम्मको लागि म उत्तम सुची बिदा हुन्छु। बाई।